दर्शक नमस्कार। दर्शक, आज हामी गाँजाको विषयमा कुरा गर्दैछौँ। सहरमा कि कोरोनाको चर्चा छ कि गाँजाको? गाँजाको चर्चा किन छ भन्दाखेरि यसलाई प्रतिबन्ध फुकुवा गर्नुपर्छ भनेर संसदमा विधेयक दर्ता भएको छ र धेरै वकालत गर्ने सांसदहरू र अभियन्ताहरू निस्किएका छन्। यही मध्ये एकजना पूर्व सचिव भिम उपाध्याय गाँजाका बारेमा धेरै नै वकालत गरेर चर्चामा आउनुभएको छ र आज हाम्रो स्टुडियोमा उही पूर्व सचिव भिम उपाध्याय आउनुभएको छ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ र गाँजाको महिमाका विषयमा हामी उहाँसँग कुरा गरौँ। स्वागत सर केन्द्रमा।
हजुर नमस्ते। नमस्ते।
कहाँबाट कुरा सुरु गरौँ भने जस्तो यहाँ गाँजाको महिमा गाउँदै हिँड्नु भएको छ, यो चाहिँ समयको माग हो वा तपाईँको उमेर ढल्किँदै गरेको परिणाम हो यो?
मसित मेरो त केही स्वार्थ छैन यसमा, होइन। गरिब किसानको प्रत्येक गाउँ, प्रत्येक घर, प्रत्येक कुना काप्चाको मान्छेलाई कसरी रोजगार दिन सकिन्छ भन्ने एउटा ठुलो स्रोत जो प्रकृतिको वरदान थियो यो क्षेत्रमा, जसलाई चाहिँ दसौँ बिसौँ हजार वर्ष अगाडिदेखि हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले पहिलाएर मान्छे जन्मेपछि मान्छेको वरिपरि मान्छेको हितको लागि वनस्पति छ, त्यो वनस्पति प्रयोग गर भनेर नजिकै दिएको, यो चल्दै आएको र गत 3-4 दशकदेखि यसप्रति चाहिँ नि नकारात्मक कुराहरू फैलाएर यसको दुरुपयोग हुन्छ भन्ने भय अथवा शङ्का देखाएर पूर्ण रूपमा हामीले चाहिँ जसरी हामीले आर्थिक आधार हाम्रो जलस्रोत भने जस्तै जलस्रोत बरु जहाँ पनि हुँदैन, गाँजा यस्तो स्रोत हो जो नेपालको सबै स्रोतभन्दा हावा जस्तै पानी बरु जहाँ पाइँदैन, गाँजा जहाँ पनि पाइन्छ। त्यसलाई त्यो चाहिँ नि अहिले अब पहिलाउने बेला आयो। त्यतिखेर चाहिँ नि जनमत पनि, विश्व जनमत पनि, नेपालको जनमत पनि र नेपालले चाहिँ गर्न सक्ने क्षेत्रहरू पहिलाउने यो तरिकाले गर्दा मात्रै आर्थिक कायापलट हुनसक्छ। र यो कुनै किसिमले तपाईँले पैसा कमाउनु देश धनी भयो भने त्यसपछि धेरै कुराको उद्योग धन्दाहरू त्यो पैसाको लगानी गरेर फेरि तपाईँ बढ्दै जानुहुन्छ, पैसाले पैसा उता।
मैले भन्न खोजेको यो यतिखेर आएर चाहिँ किन चर्चामा कुरा आइरहेछ, वकालत किन भइरहेछ यसको बारेमा? यहाँले पनि भर्खरैदेखि बोल्न थाल्नु भएको छ, पहिलादेखि किन बोल्नु भएन? अहिले के फलाम तात्या हो कि के हो?
एकदम फलाम तातेको, सही कुरा भन्नुभयो। अहिले विश्व नै तातेको छ। यसमा गएको 4, 5, 6 वर्षदेखि संसारभरि अरबौँ डलरको चाहिँ रिसर्चमा लगानी भइसकेको छ र सबैले के भन्छ, कसैले पनि गाँजा खराब छ भनेर कुनै रिसर्च निकालेको छैन। एउटा यो लट्ठाउने तत्त्व बाहेक गाँजाको 50,000 प्रयोग त अहिले आइडेन्टिफाइड भइसकेको छ। अझै के भने 1 लाख प्रयोग हुनसक्छ गाँजाको। 50,000 आइडेन्टिफाइड आइटम्सहरू छ, त्यसमा एउटा यो जुन हो लट्ठाउने तत्त्व, यो बाहेक होइन 49,999 त फाइदै फाइदा, कुनै नोक्सानै नहुने गरी फाइदा। यो चाहिँ नि पनि फाइदा छ, लट्ठाउने पदार्थ पनि फाइदा छ। तपाईँको औषधिको रूपमा यो सबभन्दा कम साइड इफेक्ट हुने फाइदा हो। अरू पनि कोकेनहरू पनि के अरे मर्फिनहरू बनाइन्छ, अफिन छ, अरू केमिकल्सहरूले पनि, ट्राङ्गुलाइजरहरू पनि छ, तर त्यसले चाहिँ साइड इफेक्ट कडा गरेको छैन। गाँजाले साइड इफेक्ट गरेको छैन। गाँजाले अरूकोले औषधिले गरेको साइड इफेक्टलाई पनि सच्याएर करेक्सन गरेर लाने तत्त्व यसभित्र छ। यो पूर्ण रूपमा अर्ग्यानिक र गाँजा तत्त्व तपाईँको शरीरमा छ, जो तपाईँलाई जुन आनन्द आउँछ नि कुनै कुरा गर्दा, त्यो गाँजा तत्त्व एक्टिभेट भएर आनन्द आएको। यसलाई आनन्दमाइड, अहिले साइन्टिस्टहरूले यसको नाम आनन्दमाइड भनेको छ। आनन्द भनेको हाम्रो शब्द माइड भनेर राखेर यो तत्त्वको नाम हाम्रो भित्र भएको रिसेप्टरको नाम, हामीलाई जो आनन्द आउँछ नि कुनै बेला, योगीहरूले भन्छ नि परमानन्द रमानन्द भनेर जस्तो जुन आनन्द आउने हो त्यो आनन्दमाइड भन्ने तत्त्व एक्टिभेट भएको। त्यसमा यसमा कुनै
जस्तो यहाँले धेरै एकदमै स्ट्याटसहरू धेरै लेख्नु भएको छ, प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? गाली गर्नेहरू कति छन्, सपोर्ट गर्नेहरू कति छन्?
होइन सपोर्ट चाहिँ के देखेको छु भने यसमा आर्थिक अवसरहरूले अब देशले चाहिँ हामीले मौका पायो भने हामी गाउँघरमा गर्छौँ, मेरो त आँगनमै छ भनेर 90% युवाहरू जो गाउँका हुन्, सहरका अथवा अरू तर्क गर्ने बौद्धिकहरू कथित भन्छ नि, जसलाई चाहिँ नि गरिब केही खानु नै छैन, गफै लाएर बस्नु छ, त्यसको कुरा गरेर साध्य पनि भएन। जो साँच्चै नै गाउँका मान्छे हुन्, जसले चाहिँ सधैँ त्यो हुर्केको छ, त्यही चिजको प्रयोग गरेको छ। हाम्रो गाउँघरको इकोनोमी आजभन्दा 40-50 वर्ष अगाडिको इकोनोमी गाँजा केन्द्रित इकोनोमी, यो भारतीय उपमहादेशमा सबै कुराको चाहिँ गाँजैको सेरोफेरोमा भएको औषधि विज्ञान होइन। र यो चाहिँ पशुदेखि मान्छे मात्र होइन कि पशु र मान्छे दुवैलाई। र अहिले त पश्चिमतिर तपाईँको पेट एनिमल्स हुन्छ, कुकुर बिरालोलाई गाँजाको चाहिँ नि तेल खुवाउँछ। गाँजा कस्तो भइसक्यो, गाँजा छ है यो औषधिमा अथवा यो फुडमा गाँजा छ भने पनि एकदम डिमान्ड हाई हुने।
त्यही दुईवटा खानेकुरा छ, एउटामा गाँजा छ मात्रै भनिदियो भने ब्रान्डिङ भइसक्यो, गाँजा छ भने त्यो किन भन्ने भयो, गाँजा छ भने किन्दिनँ भन्ने भएन, कस्तो होला? पहिला चाहिँ यो गाँजा ठिक छैन भन्ने पश्चिमाले, अहिले गाँजा ठिक छ भन्दा फेरि हामी त्यतै लागेको भयो कि हामीले त न संस्कृत पढ्यौँ राम्ररी अहिलेको जेनेरेसनले, न साहित्य पढ्यौँ, न कुनै रिसर्च गर्ने आफूमा धुन भयो। हाम्रा केही आयुर्वेदिक अस्पतालहरू, केही आयुर्वेदाचार्यहरू उसलाई चाहिँ जागिर खाएर बसे जस्तो भयो। उनीहरूलाई चाहिँ त औषधि बनाउनलाई यो आयुर्वेदिक औषधिमा गाँजा भन्ने यस्तो तत्त्व जुन चाहिँ यो नभई बन्द बन्दैन कि सितिमिति बेस भन्छ के। जस्तो पश्चिमा औषधि एलोप्याथीमा इथानोल भन्छ, एल्कोहल, एथेनोल बेस हो, त्यो नहुने उनी औषधि बन्दैन नि। त्यस्तै यता चाहिँ गाँजा हो औषधि को आधार भएन। त्यहाँ सबै औषधि हाम्रो कारखानाहरू, हाम्रो औषधि आयुर्वेदहरू, हाम्रा सबै गाउँघरका सबै चिजहरू सब मरेर गयो नि त। अरू जडीबुटीको कुरा गरेर के गर्ने? सबभन्दा जडीबुटीको पनि महा भनौँ न जडीबुटी भनेको गाँजा हो। गाँजामा जे तत्त्व छ, बडा अचम्म कुरा के छ, गाँजामा यस्ता तत्त्वहरू छन् जुन हाम्रो शरीरमा भएको सबै तत्त्व लगभग कुनै कुनै वनस्पति खोज्नुभयो भने गाँजामा छ। कुनै वनस्पति तपाईँ खोज्दै जानु धेरै सबै चिजको काम त लाग्छ, तर गाँजामा तपाईँमा भएको तत्त्व, मान्छेमा भएको कस्तो मान्छेको मित्र बनाएर प्रकृतिले तपाईँको साथमा पठाइदिएको थियो, त्यो चिनेनौँ।
खास गरी म एउटा तपाईँले लेखेको स्ट्याटस पढेर सुनाउँछु। गाँजा ज्ञान बारेमा धेरै नेपालीहरू, खास गरी सहरिया, एकदम अशिक्षित, असूचित, भ्रमित तथा दिग्भ्रमित र ब्रेन वास्ड छन्। तिनलाई सुसूचित गर्न, शिक्षित बनाउनु र तिनको दिमागलाई डिब्रेन वासिङ गर्नु पनि उत्तिकै आवश्यक छ भनेर तपाईँले लेख्नु भएको छ। त्यो भनेको के हो?
यो के हो भने गाँजापट्टि गएको 4 दशकमा होइन जुन भ्रम पैदा गरियो यसको विरुद्धमा जसरी जनमत क्रिया जस्तो तपाईँलाई अहिले गाँजाको बारेमा कुरा गर्न पनि लाज लाग्ने, गाँजा भएपछि खराब हो भन्ने किसिमको जसरी लिएर गयो नि, यसको कुराहरूको कारणले हामी चाहिँ आँखा चिम्लेर यो यसको विरुद्धमा गयौँ। न हामी संस्कृत पढ्यौँ, न वेद पढ्यौँ, न कुनै यो चरक संहिता पढ्नु पर्ने सोच्यौँ, न कुनै गाँजाको बारेमा संसारमा के के रिसर्च भएको छ, लेटेस्ट रिसर्चहरू के छ, हिजो केमा गाँजामा आधारित इकोनोमी कसरी चल्थ्यो, किन गाँजामा आधारित इकोनोमीलाई ध्वस्त पारियो भन्ने केही ज्ञानै छैन। अब यसको ज्ञानको स्रोत के हो भने भाषा संस्कृत थियो, अब संस्कृत पनि छैन, नेपालीमा आएको छैन, अङ्ग्रेजी पनि कमजोर छ, अङ्ग्रेजी पढ्ने जाँगर पनि छैन के। अब अङ्ग्रेजीमा पढेको कुराहरू, अलि अगाडिको कुराहरू गाँजाको विरुद्धमा आजभन्दा यो जर्ज वासिङटन राष्ट्रपति हुँदा, अमेरिकाको फाउन्डर राष्ट्रपति, उहाँले त गाँजा रोप्नु भनेर त निर्देशन जारी गरेको नि। अहिले 100 वर्ष अगाडिसम्म पश्चिममा मुलुकहरू सबै औषधिको आधार 100वटा औषधि गाँजामा आधारित थिए। 100वटा औषधि पश्चिममाको गाँजा। अहिले एलोप्याथीमा नयाँ नयाँ कुरा, नयाँ नयाँ केमिकल्सहरू आयो, जसो कि चाहिँ चाँडोभन्दा चाँडो ठिक पारे जस्तो गर्ने, तर साइड इफेक्ट यस्तो देख्न थाल्यो कि उहाँहरूसित औषधि छैन, अल्जाइमरको औषधि छैन, भाइरसको औषधि छैन, पार्किन्सनको औषधि छैन, इपिलेप्सीको औषधि छैन, डिप्रेसनको औषधि छैन, यो सबै त गाँजामा छ नि त। अनि उनीहरूले रिसर्च गर्न थाले, यो के हो त गाँजा, किन हजारौँ वर्षदेखि यता पूर्वीहरूले गाँजा, किन यहाँको मान्छे बिरामी छैनन्, किन मान्छेहरू यहाँ रक्सी खाएर लतमा लत परेका छैनन्, किन मान्छेहरू झगडा गर्दैनन्, किन मान्छेहरू परदेशमा अर्को देशमा गएर लडाइँ गर्दैनन् भन्ने कुराको मान्छेलाई जिज्ञासा, यो के हो, सबै चाहिँ योगी हो त, पुरै साधु हो त यताको मान्छेहरू भन्दाखेरि के भने गाँजाको सङ्गतमा बसेको रहेछ भन्ने त रिसर्चले निकालेको। अनि त्यसमा खोजे पश्चिमाहरूको एउटा राम्रो के छ भने केही कुरा हुन्न भन्दा पनि रिसर्च गर्छ, अनि हुन्छ भन्दा पनि रिसर्चै गरेर भन्छ क्या। त्यो सधैँ एउटा सत्य चाहिँ नि स्थिर सत्य त थायी सत्य छैन। कतिपय तपाईँ मेडिसिनहरू हेर्नु, पहिला पहिला तपाईँलाई अब डायबिटिजमा यो खानुहुन्छ त्यो खानुहुन्छ, अहिले केही पनि होइन। कोलेस्ट्रोलको बारेमा त्यस्तै भइरहेछ। डिडिटी चाहिँ पहिला डिडिटी जुन पत्तो लगायो मलेरिया भनेर, त्यतिखेर उसलाई नोबेल पुरस्कार दियो, त्यसको 20 वर्षमा ब्यान गर्यो डिडिटीलाई, त्यही नोबेल पुरस्कार पाउँछ अनि त्यसैको डिडिटी फेरि ब्यान गर्छ। पश्चिमाको त्यस्तो छ कि ज्ञानमा आधारित व्यवहार छ। त्यसले गर्दाखेरि अहिले चाहिँ ज्ञानमा आधारित व्यवहार पश्चिमाले भनेको छ। त्यस कारण अमेरिकाले भन्यो, अमेरिकाको 70% मान्छे जनता अहिले गाँजा खुला गर्नुपर्छ, वैध मात्र होइन खुला गर्नुपर्छ भने कडा जनमत छ। त्यहाँका राजनीतिमा अब नगरी सुख नहुने स्थिति आइसक्यो एक। दोस्रो कुरो मेडिकलहरूले डब्लुएचओहरूले यसलाई पूर्ण रूपमा चाहिँ मेडिसिन हो है, यो लागु पदार्थ होइन भनिदिइसक्यो।
जस्तो हाम्रोमा चाहिँ बुझ्न बाँकी कसले छ त? तपाईँले जस्तो सहरिया, खास गरिकन सहरिया युवाहरू भन्नुभयो होइन,
अहिले बुझ्न कोसिसै हो, बुझ्न कोसिसै गरेको छैन कसैले। जस्तो मैले अब हामीले चर्चा उठाएपछि के भने आँखा चिम्लेर यसको चाहिँ नि विरुद्धमा कुरा गर्दाखेरि एकदमै समाजमा म जिम्मेवार भएँ। मुख्य कुरा विकल्प छैन। तपाईँले के गर्नुहुन्छ त? गाउँको प्रत्येक घरलाई रोजगार दिन ल कसैसित छ योजना?
तपाईँलाई कसले भनेछ गाँजा? गाँजा त जहाँ तहीँ पाउँछ, खाएर लट्ठ पर्ने त अहिले परेको हुनुपर्ने नि सबै। र कुनै दुई चारजना कुनै ठाउँमा भयो भने त उसको समस्या के भने उसको मानसिक घरायसी आर्थिक समस्याले मान्छे चाहिँ दुर्व्यसनी हुन्छ। दुर्व्यसनी कुनै सामान उपलब्ध भएर दुर्व्यसनी कोही पनि हुँदैन। यहाँ बजारमा रक्सी चुरोट जति पनि पाइन्छ, खै त हामी त दुर्व्यसनी भएको छैन, बाध्य बजारभरि रक्सी खाएर हल्लिएको हुनुपर्ने हो।
अर्को स्ट्याटस पनि तपाईँको एकदम मलाई मन पर्यो, रक्सी चुरोट वा अरू कुनै चिजको नसाको लतले हैरान तपाईँलाई तपाईँका नातेदार वा मित्र कोही छन् भने गाँजा खुवाउनुहोस्, तिनको खराब लत चाँडै स्वाहा हुनेछ भनेर लेख्नु। यो चाहिँ कसरी प्रमाणित भएको कुरा हो यो?
एकदमै सिधा धेरै धेरै औषधि गर्ने हुन्छ गाँजा। अरू कुनै चिजको लतले तपाईँलाई हैरान पारेको छ भने गाँजा यस्तो औषधि हो कि जसलाई भित्रबाट तपाईँको जुन गाँजा तत्त्व हाम्रो शरीरमा हुन्छ नि त्यसलाई एक्टिभेट गरिदिन्छ, त्यो लतले त्यसलाई हटाइदिन्छ। हटाइसकेपछि के भने तपाईँलाई महसुस हुन्छ, तपाईँ अब एकदम तपाईँको पेट ठिक हुने, दिमाग ठिक हुने, अहिले भाइलेन्ट नहुने, रिस नउठ्ने, अर्कासित झगडा नगर्ने, एकदमै एकदमै तारा उता बेचैन नहुने भइसकेपछि तपाईँको स्वास्थ्य चाहिँ नि हुनुपर्ने त्यही हो सबैको नर्मल स्थितिमा नखाइकन होइन। नभएको कारणले यसले लगेर गइदिएपछि उसलाई ठिक हुन्छ। कैयौँ गम्भीर क्यान्सरको ट्रिटमेन्ट गरिसकेकाहरू रिल्याप्स होला, दुःखला, एड्स भएकाहरू, तिनीहरूले धेरै चाहिँ नि नियमित रूपमा गाँजाको अहिले पनि नेपालमा प्रेसक्रिप्सन गरेर आएको छ, तिनीहरूलाई गाँजा प्रेसक्रिप्सन डक्टरले गरिदिइरहेको छ।
जस्तो यो सबै कुलत लत जे भनौँ त्योबाट निकाल्नलाई गाँजा भने फेरि गाँजामा पनि लत कुलत हुने भयो नि त,
यस्तो छ। अब गाँजाको कुलत भन्दाखेरि के भने तपाईँ त्यसलाई मेडिसिनको रूपमा युज गरेपछि मेडिसिन तपाईँले छोड्दै हुन्छ कि तपाईँको शरीरको गाँजा तत्त्व एक्टिभेट हुन थालेपछि तपाईँलाई चाहिएन कि।
गाँजामा एडिक्सन हुँदैन।
एडिक्सन चाहिँ नि कस्तो भने तपाईँको एडिक्सन हुनेको कारण के भने त्यो खाउँ खाउँ लाग्ने त होइन, तपाईँको अरू समस्याहरू छ कि घरमा, तपाईँको मानसिक समस्या, रोग अथवा चाहिँ नि घरमा आर्थिक समस्या, पारिवारिक दुःख कष्टहरू केही कुरा छ कि त्यसले हो भने तपाईँ कुनै पनि एडिक्सनमा जान सक्छ। गाँजाको कुरा छैन। गाँजा त सबभन्दा खराब, कम खराब गर्ने, आफूलाई गाँजाले कसैलाई रोगै ल्याएको छैन कि अहिलेसम्म मान्छे मरेको पनि रेकर्ड छैन। तपाईँले वर्षमा अमेरिकामा 100 जना मान्छे मुमफली भन्छ नि, बदाम खाएर मर्छ। गाँजाले एउटा पनि तपाईँको त्यो मोर्टालिटी चाहिँ छैन, कसै पनि मरेका छैन।
अर्को कुरो तपाईँले आफ्नो स्ट्याटसमा एकदमै बढी जिल्लाहरूको गाँजाको फोटोहरू राखिरहनु भएको छ, 30-35वटाको राखिसक्नुभयो, के तपाईँले गर्न खोजेको के हो त्यो?
अब गाँजा यस्तो हो कि जहाँ मान्छे छ त्यहाँ गाँजा छ भने मान्छे नभएको ठाउँमा गाँजा छ। र हरेक गाँजाको चाहिँ नि अलिअलि केही न केही चारित्रिक भिन्नता हुन्छ। उही चिज पनि कुनै पहाडमा हुर्किँदा, हिमालमा, तराईमा, पूर्व पश्चिम, माटो हावा पानीको हिसाब फरक हुने हुनाले त्यसमा केही न केही दुई ठाउँको गाँजामा बायोडाइभर्सिटी हिसाबले केही न केही तत्त्व फरक छ। त्यो चाहिँ तपाईँ रिसर्च गरेर हामीले सम्पत्ति हो है भन्ने पार्नुपर्छ एक। र गाँजा चाहिँ हरेक जिल्लाको गाँजाले चाहिँ नि एकदम ठुलो स्रोत भएको हुनाले गाँजाकोले त्यो पहिचान होस् र सबैले मौन गरोस्, मेरो जिल्ला गाँजा यस्तो रहेछ थाहा पाउनु पर्यो। मान्छेले गाँजा गाँजा भन्थे, गाँजाको बारेमा सेन्सिटाइजै भएको थिएन। मेरो जिल्लाको गाँजा, तपाईँ कुन जिल्लाको त्यो जिल्लाको तपाईँले गाँजा देखेपछि तपाईँलाई त्यसपछि प्रेम बढ्छ कि। तर 77 जिल्लाको गाँजा, अब बिस्तारै गाउँको पनि हरेक स्थानीय तहको पनि गाँजा म चाहन्छु कि यी सबै गाँजाको चाहिँ तपाईँले हेर्नुहोस्, तपाईँको गाउँमा गएर हेर्नु तपाईँको कुन प्रकारको गाँजा रहेछ, भाले गाँजा रहेछ कि पोथी गाँजा रहेछ कि, त्यो गाँजामा कुनमा चाहिँ लट्ठाउने तत्त्व बढी छ, कुनमा लट्ठाउने तत्त्व कम छ, कुनमा रेसा बढी छ, कुनमा रेसा कम छ, सबै कुराको बिस्तारै गाँजाको बारेमा ज्ञान हासिल गर्नुहोस् र यसको सदुपयोग गर्न। जब ज्ञानी हुन्छ मान्छे, ज्ञान हासिल गर्छ। कुन मान्छेको प्राणी भनेको कस्तो भने यो त विवेकी प्राणी हो नि त, यसलाई सही ज्ञान दिनु भने यो कहिले पनि गलत बाटो भएन। तपाईँले गलत दिक भयो भने ज्ञान पायो, अथवा तपाईँको माहौल यस्तो छ कि तपाईँलाई कसैले सहयोग पनि गर्दैन, माया पनि गर्दैन, तपाईँको जब पनि प्रतिकूल परिस्थितिमा मान्छेले चाहिँ दुर्व्यसनी हुने हो नि त। त्यस कारण मैले चाहिँ नि अहिले 35, 30, 40 भयो होला, अझै आउँदैछ साथीहरू, यी सबै फेरि मैले खोजेर ल्याएर फोटो खिचेको होइन, यो कुरा बुझ्नु। मेरा चाहिँ नि देशभरि संसारभरि भएका नेपाली साथीहरूले मलाई फोटो पठाइदिइरहेको छ आफ्नो जिल्लाको, मैले आह्वान गरेको छु। र अब गाँजाप्रति प्रेम स्टार्ट हुनुपर्छ, गाँजाको सदुपयोग गर्न जान्नुपर्छ। गाँजा ठुलो आर्थिक स्रोत हो, यो कुनै लट्ठाउने वस्तु त यसको केही पनि होइन। यो लट्ठाउने वस्तुको विकल्प थुप्रै छ, आर्थिक स्रोतको विकल्प छैन। यो कुरा बुझ्नु पर्यो। लट्ठाउने चिज तपाईँ अरू खाए पनि हुन्छ, गाँजा खानुपर्छ भन्ने पनि छैन।
अर्को इम्पोर्टेन्ट कुरा लेख्नु भएको छ, गाँजाको प्रतिबन्ध फुकुवा गऱ्यो भने हाम्रो जिडिपी 5 गुणा बढी हुन्छ, 10 गुणा बढी हुन्छ भन्नुभएको छ। यो के हिसाबमा भन्नुभएको?
यो के हो भने अन्तर्राष्ट्रिय मार्केटमा अहिले जुन गाँजा छ नि, गाँजाको तेलको जुन अहिले तेलको मात्रै कुरा गर्छु होइन, यो चाहिने को 10% पनि माग पुरा भएको छैन होइन। पश्चिमा विश्वहरूको गाँजाको उत्पादनको प्रडक्ट छ नि, त्यो एकदमै महँगो छ कि किसानहरूले पनि के भनिरहेको छ, त्यहाँ किसानहरूले हामीले मेहनत गरेर त्यति हामीले आम्दानी भएन है भनेर गुनासो पनि गर्न तपाईँ क्यानाडामा अमेरिकामा त्यस्तो पनि प्रश्न उठिसक्यो। सरकारले गाँजा प्रमोसन गरिरहेको छ उत्पादन गर भनेर, त्यसमा पनि पर्ता परिरहेको छ। लेबर बेस्ड छ कि यसमा, लेबर इन्टेन्सिभ छ। नेपाल भनेको लेबर त्यहाँको भन्दा 10 गुणा सस्तो लेबर भएको ठाउँमा र नेपालको गाँजाको नाम सुन्न साथ उनीहरूको प्रफुल्ल हुन्छ, नेपाल गाँजा खान पाए त कस्तो हुन्थ्यो होला। तपाईँको देश त गाँजा खुब राम्रो पाइन्छ अरे नि। गाँजाको बारेमा थाहा नभएको अहिले अमेरिकन कोही पनि छैन। यहाँ नेपालीहरूलाई गाँजा के थाहा पनि छैन। अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा गाँजाको थाहा नभएको मान्छे छैन अहिले। त्यो बुझ्नु होला कि गाँजा छ कुनै वस्तुमा भनेपछि तुरुन्त किन्न थाल्ने कि अलिकति महँगो भयो भने त्यस्तो डिमान्ड वर्ल्ड इकोनोमिक्समा तपाईँको मार्केट यत्रो हुँदा तपाईँ नेपालले यो बेलामा फलाम ताजे बेला हान्नु पऱ्यो कि परेन? अनि अलमल अलमल गरेर 10 कुरा गरेर बस्यो। तपाईँलाई कसले मुखमा लगाएर कोच दिन्छ गाँजा? खाने त आफै होला नि त, बुद्धि त त्यति हुनु पऱ्यो होला नि, विवेक जान्नु पऱ्यो होला नि। कमजोर छ भने डाक्टरले चेक गराउनु पऱ्यो, राम्रो शिक्षा दिनु पऱ्यो आफ्नो बालबच्चालाई। कसले गाँजा खान्छ? बाबुआमाले नहेर्ने, मास्टरले नहेर्ने, सरकारले नहेर्ने, अनि दुई बिग्रियो भनेर गाँजाले दोष लगाउने, त्यस्तो त हुन सक्दैन। गाँजा त म चाहन्छु हरेक यस्तो होस्, यस्तो जिम्मेवार नागरिकहरू जन्मिउन् ताकि त्यो बजारमा नचाहिने चिज पाइन्छ भने सित्तैमा पाइन्छ भने नखाउन्।
यो विश्व बजारमा गाँजाको मूल्य तपाईँलाई थाहा छ?
यस्तो छ। अब यो गाँजाको भेराइटी छ है। गाँजा कसो भने यसको तेल हो अहिले खास गरी त्यो चाहिँ नि नसा पदार्थ होइन, तेल तपाईँले खानुहुन्छ डेली। गाँजाको तरकारी तेल बनाउनु, तरकारी खानु, गाँजाको चाहिँ नि गेडा खानुहोस् होइन, त्यसमा अलिअलि गाँजा त नहुने होइन, तर त्यसले तपाईँलाई खाने गर्दैन, त्यहाँ हुँदैन। त्यो एउटा चाहिँ गाँजाको नसा छ, मारिवाना भनौँ न, नसा लिने जुन छ त्यो नसा पनि सर्टेन क्वान्टिटीमा लियो भने तपाईँ आनन्दित हुन्छ। त्यस कारण विश्व बजारमा मार्केट के छ भने मलाई थाहा पाएको, मलाई एउटा जापानिज विज्ञ नोबेल पुरस्कार पाएको हुनुहुन्छ होइन, उहाँको कम्पनी एउटा छ, उहाँ एडभाइजर हुनुहुन्छ। उहाँले के नेपालमा वैध गरेको दिन नेपालको क्वालिटीको गाँजा 1 लिटरको 1 करोड रुपियाँसम्म पर्छ है नेपाली भनेर त मलाई सुनाएको छ। 1 करोड 1 लिटर भयो। अहिले 1 लिटरको हेरी हेरी 10 लाख 15 लाख त अहिले पनि छ अरे। त्यो हाम्रो गाउँमा बनाएको पिलेर त क्रुड तेलको कुरा होइन, क्रुड तेल त अब सस्तो पनि होला, तर त्यही पनि महँगो छ गाँजाको तेल। अब तपाईँ अरू सबै तेल त सोयाबिन तेल, मकैको तेल, सूर्यमुखी तेल, ए तेलमा त नोक्सान भन्छ शरीरलाई भन्ने भनिसके। तोरीको तेल, गाँजाको तेल चाहिँ कहीँ नोक्सानै गर्दैन, र हुनुपर्छ अलिकति क्रुड टाइपको, त्यो एकदम रिफाइन युज नगरेको केमिकल। गाँजाको वस्तुमा केही पनि केमिकल युज हुँदैन, पेस्टिसाइड
जस्तो क्वालिटीको कुरा गर्दाखेरि नेपालको गाँजाको क्वालिटी तपाईँले त्यस्तो अध्ययन गर्नुभएको छ?
हो। नेपालको पहाडको हिमालको गाँजाको क्वालिटी एक नम्बर विश्वमै। यो गाँजाको उत्पादन सुरुवात जुन हो नि शिवको राजधानी कैलाश, कैलाश भनेको हिमालमा भएको हुनाले त्यहाँ चाहिँ नि शिवपुराणमा समुद्र मन्थन हुँदा त्यो अमृत जति चाहिँ नि देउताले लाने, विष जति नै शिवले घाँटीमा अड्काएर चोच्ने हुँदाखेरि शिवलाई एकदम विषै विषले नीलकण्ठ भनेको निलो भयो, विषले घाँटी निलो भयो। अनि त्यो देउताले लगेको बेलामा एक थोपा चाहिँ नि त्यो अमृत खसेको, त्यो चाहिँ गाँजा भएर उम्रेको, त्यही गाँजाले चाहिँ शिवलाई चढाउनु पर्ने भयो। शिवको सबभन्दा विष उतार्ने चिज त शिव भगवान् जो संसारको विष उतार्ने हो, उहाँको विष उतार्ने गाँजा थियो भने गाँजाको महत्त्व त पुराणमा हेरे पनि थाहा भइहाल्छ, वेदमा हेरे पनि थाहा भइहाल्छ। यसको खास नाम चाहिँ विजय हो कि वेदमा यसको नामको विजय हो, जुन चाहिँ हरेक कुराको चाहिँ नि तपाईँको पीडा दुःख कष्ट जे जे छ नि तपाईँको शारीरिक सबैको विजय प्राप्त गर्ने यसको नामै विजय हो। गाँजा त हाम्रो लोकल नामहरू धेरै नाम छ, कसले हेम भन्छ, विड भन्छ, क्यानाबिस भन्छ होइन, क्यानाबिस विभिन्न टाइपका, त्यसपछि मरिवाना भनेको छ, धेरै जस्तो नि गाँजा भन्छ, अनि भाङ पनि भन्छ। इन्डियामा गाँजा भन्दैन, भाङ भन्छ। हामी भाङ भनेको गेडालाई भाङ भन्छ होइन, गेडालाई भाङ भनेको फरक छ, तर यो एउटै चिज हो सबै।
जस्तो कानुनी रूपमा चाहिँ संसारमा कहाँ कस्तो के छ त्यसको अध्ययन गर्नुभएको छ?
अहिले चाहिँ 30-35 देशमा त पुरै खुला छ, के अरे वैध छ। 70 देश जस्तो एकदम लाइनमा छ। अमेरिकामा 35वटा स्टेटमा चाहिँ नि वैध छ, खुला पनि छ, खान पाइन्छ होइन। सबभन्दा पहिला गाँजालाई प्रतिबन्ध फुकाउने न्युजिल्यान्ड थियो, संसारभरि पहिलो कन्ट्री। तपाईँको क्यालिफोर्नियाले 2016मा चाहिँ नि गाँजालाई वैध गरिदियो। स्टेट स्टेटले वैध गर्न पाइन्छ भनेर चाहिँ कानुन छ, सङ्घीय कानुन। र अब चाहिँ नि फेरि अमेरिकाले पूर्ण रूपमा देशभरि नै वैध गर्न लागिरहेको थियो। त्यो भएपछि संसारको अरू संसारले विरोध गरे पनि अमेरिकाले वैध गरिसकेपछि अमेरिका चाहिँ नि इम्पोर्ट गरिदिन्छ। अनि सबैले चाहिँ तपाईँ क्या खुला एक्सपोर्ट गर्नुहोस् या स्मग्लिङ गरेर एक्सपोर्ट गर्नुहोस्। डिमान्ड छ भने विश्वमा डिमान्डको पूर्ति त गर्छ गर्छ, वैध तरिकाले गर्छ कि अवैध तरिकाले गर्छ। त्यसमा तपाईँले वैध तरिकाले गराइदिनु भने राजस्व पनि उठ्छ, खुला इकोनोमीमा जान्छ, अन्डरवर्ल्ड इकोनोमी चल्दैन होइन। यो फन्डिङ गर्ने, टेरोरिजम फन्डिङ गर्ने, पोलिटिकल पार्टीलाई फन्डिङ गर्ने, नेता प्रशासक पुलिस चाहिँ नि धनी हुने, त्यहाँदेखि जमिनदारहरू भित्रका सामानहरू धनी हुने, गरिबहरू जेल गएको त हो नि यो विश्वभरि।
क्यानाडामा चाहिँ 2016मा ओपन गर्दा 55,000 कैदीहरू गाँजाको रिलेटेड अपराधमा जेलमा बसेका थिए। जो खुला गरिदिन्छ सबै कैदीहरूलाई खुला गरिदिएपछि धेरै कैदीको खर्च पनि बच्यो कि ती कैदीहरूलाई कम्पेन्सेसन क्षतिपूर्तिको रूपमा विभिन्न रोजगारी दिने, गाँजा सम्बन्धी कम्पनी खोल्ने, त्यहाँ रोजगारी दिने पनि सरकारले पोलिसी ल्याएर उनीहरूलाई रोजगारी दिएर क्षतिपूर्ति पनि दिएको छ। हाम्रो यहाँ 9,000 कैदी नेपालमा बस्छ, बिना केही पनि छैन बिचरा, ऊ केही गरेको होइन, एउटा गरिब हो, ऊ गएछ यताको उता गऱ्यो होइन, खाइरहेको घरमा उम्रिरहेको छ। कानुनले चाहिँ त्यसलाई लागु पदार्थ बनाइदिएपछि कानुनको झमेलामा पऱ्यो, कुनै त्यो अपराध गरेको छैन, कसैलाई मारेर काटेर लुटेर बन्दुक पड्काएर गरेको छैन कसैले। त्यो इन्डियामा डिमान्ड छ, इन्डियामा 8 लाख प्रति किलो चाहिँ चरेसको भाउ छ, आइसी हेरेर 15 लाखसम्म छ। नेपालमा 5,000 प्रति किलोको रूपमा गाउँलेहरूले आफै गाउँ गाउँमा बनाएर हातले मलेर चरेस लगाएर स्मग्लिङ भएर गइरहेको छ। इन्डियामा त 15 लाख छ त, 15 लाखमा उनीहरू 5,000 हेर्नुहोस् त कति गुणा। ओपन गरिदिएका के हुन्थ्यो, गाँजा वैध गरेर किन्नेले किन्छ नि त। चरेस त औषधि हो नि, किन हुन्छ नि। तर के भने त्यो खाएर मातेर मात्तिने पनि केही पनि छैन, मजाले सुत्छ। मातेर अर्कालाई गाली गरेर एकदम दोस्ती गरेर झन् हाँस्छ, झन् रमाइलो मान्छ, तपाईँलाई पनि आफ्नो ठान्छ, उसलाई पनि आफ्नो ठान्छ, त्यो कुरै छैन। प्रिय मान्छे भएर आउँछ कि गाँजाको तत्त्व प्रिय बनाउँछ। तर के भने आफू लट्ठे भएर निष्क्रिय भएर कामै नगरेर एउटा बोझ भनेर अर्काहरूले चाहिँ घरमा चाहिँ गरेर खानु पऱ्यो नि त, होला कि भन्ने एउटा चाहिँ भयो, त्यसलाई त कानुन।
यो प्रतिबन्ध फुकुवा गर्ने कुरामा चाहिँ हामी कहाँ पुगेका छौँ अहिले? जस्तो यसको अभियान कहाँ पुगेको छ?
यो विधेयक दर्ता भएछ प्राइभेट भित्र, सरकारले ल्याउनु पर्ने विधेयक हो, प्राइभेट रूपमा एउटा सांसदले ल्याउनु भएको छ होइन, अर्को दुईवटा प्रदेशमा पनि पुगेछ। अब सातै प्रदेशमा विधेयक दर्ता हुँदैछ केही दिनमा, सबै ड्राफ्ट तयार छ होइन। हामीहरू चाहिँ बाहिर बसेर के भनेछ भने यो नम्बर 1 स्रोत हो रे नेपालको। अब यो अरू यहाँ यदि बेलामा गऱ्यो भने यहाँको पेटेन्ट राइट दर्ता गर्नुपर्ने, यसो जेनेटिक कोड दर्ता गर्नुपर्ने काममा ढिला नगरौँ, अर्को देशले गरिदिन्छ अनि तपाईँको चाहिँ कमाएर रोयल्टी सोयल्टी सबै कुरा उसले लिएर जान्छ, तपाईँलाई मुद्दा पनि हाल्दैला भोलि। त्यस कारण अब विधेयक पनि चाँडो पास गर्नुपर्छ। त्यसपछि अन्तर्राष्ट्रिय जुन चाहिँ प्रोटोकल छ, यो लागु पदार्थ सम्बन्धी प्रोटोकल छ, त्यो प्रोटोकल चाहिँ नि पनि संशोधनमा गइरहेको छ। अस्ति मार्च 7 मा चाहिँ संशोधन गर्ने भन्नु लागेको, अलिकति छलफल गरौँ भनेर यो डिसेम्बरमा त्यो पास हुन्छ। डब्लुएचओले अब यसलाई चाहिँ यो औषधि हो, यो लागु पदार्थ होइन भनेर संशोधन गर भने युएनलाई भन्दैछ।
जस्तो यहाँले त धेरै सांसदहरू पनि भेट्नु भएको छ, धेरै नेताहरू भेट्नु भएको छ, पोलिसी लेभलमा बसेका मान्छेहरू भेट्नु भएको छ, उनीहरूलाई तपाईँले यो आफ्नो बारेमा भन्नुभएको छ, गाँजाको बारेमा भन्नुभएको छ, आफ्नो वकालत गर्नुभएको छ, उनीहरू चाहिँ के भन्छन्?
अहिले उहाँहरूले चुपचाप जस्तो एक दुईजना जुन धेरै अगाडि बसेर भन्नुभएको छ नि, यो चाहिँ पीडा भोगेको देखेको, जनताको दुःख देखेको, आर्थिक स्थितिमा अनि अलिकति उहाँहरूलाई चाहिँ भावुकता बढी भएको र उहाँ लाग्नु भएको छ होइन। यसको पछाडि उहाँ राइट टाइममा लाग्नु भएको छ। अहिले आजभन्दा 4 वर्ष अगाडि लागेको भए यो कुरा असम्भव हुन्थ्यो होला, किनभने अमेरिकाले पनि 2016 पछि जुन खोल्यो नि त्यो कुरा छ। अहिले लाग्यो यो राइट टाइममा हामी सबै बाहिर बसेर तपाईँहरू गर्नु यो ठिक छ भनेर उहाँको आत्मबल एउटा उत्साह बढाइदिने काम छैन। हामी बाहिर बसेका छौँ, अझै पनि बोलिरहेका छैन, अझै पनि औपचारिक रूपमा दलले केही भनेको छ। सरकारले एउटा कुरा राम्रो के गरिदियो भने एउटा प्राइभेट बिल चाहिँ आयो। सरकारले अहिले भर्खर भियनामा यसै सम्बन्धी संशोधन, यो गाँजालाई लागु पदार्थमा हटाउने भन्ने संशोधन नेपालले हटाउन चाहन्छौँ हामी, अब यसलाई एउटा नियन्त्रित रूपमा वैध गर्न चाहन्छौँ भनेर नेपाल सरकारको कमिटमेन्ट भएर आएको छ। अस्ति भर्खर 6 मार्चमा नेपाली प्रतिनिधि गृह मन्त्रालयको सचिव को जानुभएको थिएन, अनि नेपाल सरकार पनि तयार भइसक्यो कि। अब कुरा के हो भने यसलाई व्यवस्थित गर्नलाई के के चुनौती आइपर्छ, के के संयन्त्र चाहिन्छ, हामीसित क्षमता छ कि छैन, भोलि चाहिँ खाएर सबै जाने हो कि भन्ने कुराको मलाई के लाग्छ भने त्यस्ता अविवेकी, त्यस्तो चाहिँ आफ्नो भविष्य के हुन्छ, म के खाँदा ठिक हुन्छ, के खाँदा ठिक हुँदैन भन्ने कुराकोमा कन्ट्रोल भएको नभएकै हामी जनता हो भने त यो जनता त मान्छे हुने लायकै भएन नि। आफ्नो बारेमा के ठिक र के बेठिक भन्ने कुरा ठिक छ, थाहा नभएको मान्छेले झोकेर खाने एउटा हो। तपाईँले चाहिँ खाना हुँदैन भन्ने चिज खाँदै हिँड्नुहुन्छ, अब तपाईँ आत्महत्या गर्नुहुन्छ, कसले रोक्ने? मान्छे यहाँ 4000 मान्छेले नेपालमा आत्महत्या गर्छ वार्षिक, कसले रोक्नु भएको छ? 5000 मान्छे गाडी एक्सिडेन्टमा मरिरहेछ, 100जना 20-30जना मान्छे प्लेन एक्सिडेन्टमा मरिरहेछ, करेन्ट लाएर मान्छे मरिरहेछ, बाटो हिँड्दा फुटपाथमा हिँड्दा गाडीले हानिदिएर मान्छे मरिरहेछ। के के रोक्नुहुन्छ भनेपछि के भने आफूले आफूलाई कसरी जागरुक भयो भने जस्तो अहिले कोरोना भाइरस आइरहेछ, अब के गर्ने त्यसलाई? भाइरस हो, त्यो पनि तपाईँ प्राणी हो, हामी त्यो पनि भाइरस पनि एउटा प्राणी हो पृथ्वीको, उसको पनि हक होला, उसबाट जोगिने तरिका त सिक्नु भयो, भाइरसलाई गाली गरेर त हुन्न होला त। अब हो त्यस्तो गाँजाले किन गाली गर्नुहुन्छ? उसले के गराएछ तपाईँले? तपाईँ खाने, तपाईँ गाली उसलाई गर्ने। गाँजाप्रतिको घृणा जुन फैलायो नि, यो चाहिँ सबभन्दा ठुलो अपराध हो। हामीले आफूमाथि गरेको आत्महत्या, आत्मघाती अपराध हो यो।
अब यो प्रतिबन्ध जुन छ यो फुकुवा भएन भने के हुन्छ?
फुकुवा गर्न अनिवार्य, अब यिनीहरूको बाध्य छ फुकुवा गर्ने, भएन भने प्रश्नै नगर्नु। 6 महिनामा यो संसद सदन त अब केही दिनमा बन्द हुन्छ, बर्खा आउँछ वैशाखतिर होइन, बजेट सेसन आउँछ, त्यहाँ पनि नभ्याउला। अनि यो दिन अधिवेशनमा नगरिसकेको छैन, नभयो भने के हुन्छ भने गाँजाको अन्तर्राष्ट्रिय मार्केटमा कब्जा गर्ने टाइममा नगर्दाखेरि फेरि भोलि चाहिँ नि सबैले अर्काले गरिदिन सक्छ। अब यो चाहिँ विश्वमा यो नसोचौँ कि नेपालले गरेन भनेर गाँजै नपाउने त होइन कोही दुनियाँमा। गाँजा त भारतमा पनि जता पनि भारतको कैयौँ स्टेटमा चाहिँ खुला छ, बाहिर मात्र होइन खुला, हिमाचलमा सबै त घर घरमा गाँजा खान्छ, घर घरमा तपाईँ गाँजाको पकौडा गाँजाको चिया खुवाइदिन्छ त। जान्नु न अहिले के गर्नुहुन्छ त, यो इन्डिया होला नि त, यो के ऊ पनि गर्छ। इन्डियामा त धेरै ठाउँमा अफिमको खेती हुन्छ, सरकारले अफिम खेती गर्छ, नेपालमा पनि पहिला गर्थ्यो र अहिले बन्द छ भन्ने सुनेको छु होइन। गर्न मिल्छ, तपाईँले जेको पनि पर्पज हेरेर कानुनको दायराभित्र बसेर जे पनि गर्न मिल्छ, गर्ने हो। तर बेलैमा गर्नु छ, ढेला नगर्नुहोस् भन्ने मेरो चाहिँ नि नेताहरूलाई, तपाईँलाई गर्नु छैन भने पनि तपाईँ अर्को चुनावमा यो राजनीतिक एजेन्डा हुन्छ, त्यही दलले जित्छ जुन दलले गाँजा जसले रोक्यो, अब पास गरेन र विरोध गर्यो संसदमा अथवा बाहिर अथवा प्रेसमा गएर उल्टापाल्टा जुन कुरा गर्यो उसको खैरत छैन भने बुझ्नुहुन्छ। 90% किसानको हितमा भएको चिज अहिलेसम्म यो बुद्धिजीवी सहरमा दुई चारवटा मिडियामा चिच्याएको अर्थहीन छ राजनीतिमा। यो त खालि के भने स्वच्छ, तपाईँलाई त गाँजा खुला भएर पनि केही फरक परेको छैन, बन्द भएर पनि केही फरक परेको छैन, जनतालाई परेको छ, 90% किसानलाई परेको छ। 30-40 लाख विदेशमा गएका 1500 लास हरेक वर्ष आउने जुन मजदुरहरू खाडीमा गएका मजदुरहरूको घरमा परेको छ। उसको बाल बच्चाहरूलाई कस्तो एक्सट्रिम 50-55 डिग्री सेन्टिग्रेडमा गएर फर्केर आएको तेस्रो दोस्रो तेस्रो वर्षमा किडनी फेल भएर मरेका छन्। धेरै मान्छेहरू फर्केर आउने मान्छेहरू एक्सट्रिम टेम्परेचर एक्सट्रिम क्लाइमेटमा काम गरेर किडनी ड्यामेज छ, कति दुःख छ जिन्दगीमा। तिनीहरूलाई घर बसेर काम गर्न दिनुहोस् न। अब मैले त भनिहालेँ 50,000 त्यसको आइटम अहिले 50,000वटा उद्योग खोल्न सक्छ, हरेक प्रदेशमा उद्योग खोल्न सक्छ, हरेक जिल्लामा उद्योग खोले भयो, त्यहीँ कमाउनुहोस्। 50% तपाईँ कर लगाउनु, राजस्व लिनुहोस्, किसानलाई मूल्य दिनुहोस्, एक्सपोर्ट गर्नुहोस्। यहाँ त्यसै पनि सस्तो चिज छ, एक्सपोर्ट गर्नुभयो भने तपाईँलाई चाहिँ 100% मुनाफा हरेक चिजमा हुन्छ। यहाँ एक्सपोर्ट मात्रै गर्ने हो, एक्सपोर्ट को कुन देश गर्नुहुन्छ? 40-50वटा देश त छैन अब खुला जस्तो भइसक्यो, त्यसै त गर्नु जे गर्ने हो। अन्तर्राष्ट्रिय कानुनमा केही छ रोकेको छ भने भनौँ हामी हट्दिउँ त्यो प्रोटोकलबाट, हामीलाई चाहिएको छैन त्यस्तो प्रोटोकल जुन प्रोटोकलले हाम्रो देशको अहित गर्छ भन्ने भन्नु पर्यो। होइन भने तिमीले मलाई रोक्न चाहन्छौ भने मेरो गाँजाबाट वर्षको 5 खरब आम्दानी छ, मलाई 5 खरब रुपियाँ सहयोग चाहियो भन्नु पऱ्यो नि त। हामीले नेपालले भन्नु परेन मलाई गाँजा रोक रोक भन्न पाइन्छ, गाँजा रोक्छौँ ल हामीलाई 5 खरब रुपियाँ चाहियो, किसान गरिब किसानको घरमा इम्प्लोइमेन्ट हुनु पऱ्यो। के दिनुहुन्छ इम्प्लोइमेन्ट? बसेर खाएर भत्ता दिएर त होइन होला, काम त दिनु, के काम दिनुहुन्छ? न सिँचाइ गर्नु सक्नु, न मलखाद पुऱ्याउनुहुन्छ, न पेस्टिसाइड पुऱ्याउनुहुन्छ, न बेलामा कोही किन पानी पर्छ, न असिना परेको सबै कुराको के गर्नुहुन्छ तपाईँ? गाउँलेलाई किसानमा खेतीलाई दिए, खेती यस्तो खेती हो जुन खेतीमा म एकदम थोरैभन्दा थोरै इनपुट लगाउनु परोस्, खर्च थोरैभन्दा थोरै ध्यान दिनु परोस्, बढीबाट बढी आम्दानी होस्। जो खेती जहाँ कुन कुनामा पनि गर्न सकिन्छ। धान तपाईँ जहाँ गर्न सक्नुहुन्न, गहुँ तपाईँ जहाँ आलु पनि आलु अलि गर्न सक्नुहुन्छ होइन, तोरी जहाँ गर्न सक्नुहुन्न, गाँजा जहाँ गर्न सक्नुहुन्छ। कस्तो चिज दिएको जब गाँजाको जे बनाए पनि हुन्छ बनाउनुहोस्, गाँजाको हवाईजहाज बनाउनु मन लाग्छ बनाउनुहोस्, गाडी बनाउनुहोस्, तेल बनाउनुहोस्, पेट्रोल डिजल आयातै गर्नु पर्दैन तपाईँलाई। 50% गाँजाको तेलबाट पेट्रोल गाडी चलाउँछ डिक्लेयर गरिदिनुहोस्, तेल निकाल्ने कम्पनीहरू खोल्छ। यहाँ तपाईँ पैसा छैन नेपालीहरूलाई त सजिलो एकै वर्ष 2 वर्षमा कमाउने खोज्छ भने गाँजामा 2 वर्षमै कमाउँछ, मैले त 5 वर्षमा डबल हुन्छ जिडिपी। तपाईँले अन्तर्राष्ट्रिय मार्केट अनुसार पनि यसका प्रोडक्टहरू पनि हरेक घरमा चाहिँ तपाईँको चाहिँ नि लुगा बन्न थालेपछि तपाईँले लुगा लगाउने लुगा सबै यो पेस्टिसाइड युज गरेको, केमिकल युज गरेको, त गाँजाको लुगा मात्र लगाएर हेर्नुहोस् रिफाइनको तपाईँलाई तपाईँ लुगा नलाए जस्तो हुन्छ। जो मान्छेले प्योर कटनको लुगा, प्योर रेशमको लुगा लगाएको छ, सिल्कको लुगा, त्यसलाई थाहा हुन्छ कि लुगा भनेको कस्तो कस्तो कम्फर्टेबल हुँदो रहेछ। तर त्यसमा पनि पेस्टिसाइड हालेको छ कि केमिकल। गाँजामा पेस्टिसाइड हुँदैन, उसले चाहिँ नि किरालाई आफै मार्छ। गाँजा रोपेको खेतमा अरू कीटाणुहरू लाग्दा पनि लाग्दैन, गाँजाको घर किरा लाग्दैन, गाँजाको लुगा किरा लाग्दैन, गाँजाको केही कुरा यस्तो छैन जुन चाहिँ तपाईँलाई नोक्सान गर्छ। अब त्यसको लागु जुन पदार्थ भनौँ अथवा नसा लागु पदार्थ पनि त्यो भाइलेन्ट गर्दैन होइन। तपाईँले खाएर अर्कालाई नोक्सान हुँदैन, तपाईँलाई चाहिँ शिथिल हुन्छ, तपाईँलाई रोग लाग्ने पनि होइन। पेट ठिक छ, दिमाग ठिक छ, मुटु ठिक चलिरहेछ भने तपाईँ स्वस्थ हुनु। दुब्लाएर के भन्छ, यहाँ त जिम गरेर दुब्लाउनु खोजिरहेछ त, पैसा खर्च गरी गरी औषधि किनी किनी जसले गाँजा खानु दुब्लाएर हुन्छ नि।
तब
अन्त्यमा अब यो हामीले जति बहस गरे पनि कानुनी रूपमा चाहिँ यसलाई पास गर्ने भनेको संसद हो र ती सांसदहरू हुन्, तिनलाई के भन्न चाहनुहुन्छ?
अब बहस खुब गर्नुहोस्। बहस किन गर्नुहोस् भने यसलाई भोलि इम्प्लिमेन्ट कसरी गर्नेमा बहस गर्नुहोस्। प्रतिबन्ध फुकाउनेमा कि फुकाउने कि नफुकाउने बहस नगर्नुहोस्। बहस के गर्नुहोस्, प्रतिबन्ध खुल्यो, अब यसलाई चाहिँ नि तपाईँलाई जे जे कुराको शङ्का छ, के हुन्छ यसको दुरुपयोग हुन्छ भन्ने, धेरै कडा कानुन पनि नबनाउनुहोस्। कानुन भनेको समयअनुसार परिमार्जन गर्दै जान पनि सकिन्छ, केही अधिकारहरू राख्नुहोस्, लोकल गभर्मेन्टहरूले गर्न सकोस्। एक दोस्रो कुरा, किसान, गरिब किसानहरू, मध्यम किसानहरूलाई फाइदा हुन्छ कि हुँदैन भन्नेमा ध्यान दिनुहोस्। ठुला ठुला कम्पनी सबैले सुपर प्रफिट लिएर सबैले तिनीहरूको पावरफुल मान्छेहरूले कब्जा गर्छ कि भन्नेमा ध्यान दिनु पर्यो। त्यो भएमा हामी सिभिल सोसाइटी मिडियाले गरिब किसान, मध्यम किसानहरूलाई, लेबर क्लासहरूले, तल बसेका मान्छेहरूलाई चाहिँ 3-4 वर्षमा उत्थान गरिदिने, 5 वर्षमा ती चाहिँ नि मध्यम स्तरको मान्छे हुन्छ, 5 वर्षमै हुन्छ, त्यो ग्यारेन्टेड छ होइन। त्यसको लागि विदेशी, अब हामीसित पैसा छैन, गर्न कसैलाई रिस्क लिन मन लाग्दैन, के गर्न मन लाग्दैन भने विदेशी कम्पनीहरूलाई आह्वान गर्नुहोस्। मैले चाहिँ नि 20-25 अरब रुपियाँको म लगानी गर्छु भनेर त भनिरहेको छ, आउँछ नि आउँदैन अर्को कुरा हो, विदेशीहरूले त भनिरहेछ त। यो तपाईँको एउटाको कुरा, यो त कति देशलाई चाहिएको छ। यो कुरामा के भन्ने, फलाम तातेको बेलामा, समयको बेलामा हामीले यो गाँजाको महत्त्व बुझेको पनि यहाँ नेपालीहरूले बुझाइदिएर होइन, यहाँका नेताहरूले हामीलाई बुझाइदिएर होइन, विश्वमा वैज्ञानिकहरूले रिसर्च गरेर फाइन्डिङ्स बाहिर निकालेकोले बुझेको हो कि यो अङ्ग्रेजीमै बुझेको हो। अझै संस्कृतमा त हामीले गनेकै छैन, पढेकै छैन अझै।
हस्, समय दिनुभयो, विचार राखिदिनु भयो।
हस्, thank you, धन्यवाद।